नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। नायिका नम्रता श्रेष्ठको नाममै तयार भएको गीत हे नम्रता सार्वजनिक भएको छ। कार्तिक 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र अधकट्टीमा समावेश गीत सार्वजनिक गरिएको हो। चलचित्रमा नम्रता श्रेष्ठकै भूमिकामा देखिएकी नम्रतालाई गीतमा चलचित्रका मुख्य कलाकार विल्सन विक्रम राई, प्रदीप बास्तोला, गौरव पहाडी, गजित विष्टले साथ दिएका छन्। सुब्रत आचार्यको निर्देशनमा तयार भएको चलचित्रलाई प्रदीप कुमार उदयले निर्माण गरेका हुन्। निर्माता छविराज ओझाले चलचित्र किस्मत 2 को सुटिङ जोमसोमबाट सुरु गर्ने भएका छन्। नायिका शिल्पा पोखरेलको साथमा किशोर खतिवडा र नयाँ कलाकार पृथ्वीराज शर्मालाई लिएर उनले चलचित्र बनाउन लागेका हुन्। चलचित्रलाई ऋषि लामिछानेले निर्देशन गर्ने भएका छन्। चलचित्रमा सामिप्य राज तिमिल्सिनाको पटकथा तथा संवाद, दिजेन्द्र शाक्यको निर्माण, मदन काश्यप घिमिरेको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछाने र कमल राईको नृत्य निर्देशन, चन्द्र पन्तको एक्सन रहनेछ। समन अधिकारीको निर्देशनमा तयार भएका 5वटा गीतको भिडियो सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सार्वजनिक गरेका छन्। काठमाडौँको रेडिसन होटलमा आयोजना गरिएको कार्यक्रममा गीतकार प्रमिला भण्डारीको शब्दमा तयार भएका गीतको भिडियोलाई समनले निर्देशन गरेका हुन्। कार्यक्रममा मन्त्री पण्डितले डिबी र पिआर लिन र लिन खोज्ने कलाकारप्रति आफू असन्तुष्ट रहेको बताए। उनले नेपाल सरकारको जागिर खाने अनि पिआर लिने कलाकारलाई पनि नछाडिने चेतावनी दिएका छन्। उनले नेपालको नाम विदेशमा गएर उच्चो राख्न कलाकारलाई आग्रह गर्दै उतै लुक्ने काम भने नगर्न आग्रह गरे। बलिउड नायक सलमान खानले आफूलाई बलिउडका अर्का नायक शाहरुख खान भन्दा गीत गाउने मामलामा अगाडि रहेको दावी गरेका छन्। आफ्नो लगानीमा बनेको चलचित्र हिरोको प्रमोसनका क्रममा सलमानले गीत गाउने मामलामा शाहरुख भन्दा आफूलाई अगाडि देखेका हुन्। उनले शाहरुख र आमिरले आफूलाई गीत गाउने विषयमा जित्न दिने दावी गरे। कार्यक्रममा नायक खानले गीत पनि गाएका थिए। सलमानले हिरो चलचित्रको शीर्ष गीत पनि गाएका छन्। थुप्रै युवाहरूको ढुकढुकी बनेकी गायिका कैटी पेरी यसै सफल भएकी होइनन्। एक कम्पनीले सार्वजनिक गरेको एक प्रिमियरमा सहभागी कैटीले आफ्नो हत्केला टेकेर बसिन्। उनी हालै मात्र एक फेस्टिभलमा सहभागी भएर फर्केकी थिइन्। यसैले पनि उनको यस्तो अवतार खासै नौलो थिएन। गायिका पेरी हत्केलाले टेकेर बस्दा उनको क्लेभेज स्पष्ट देखिएको थियो, तर उनलाई यो कुराको कुनै प्रवाह थिएन।